आज बल्ल बल्ल यहाँ भोट माग्न आएको गाडी। ए आमा नमस्कार,
ल नमस्कार।
म त भोट माग्दै आएको।
मैले चिनिनँ।
मृगौला फेल आमा, मृगौला फेल,
त्यस्तो कसले जाने र?
मृगौला फेल चिन्नु भएन?
ए चिने चिने चिने।
यो वृद्ध भत्ता बाँड्छु नि, वृद्ध भत्ता।
अँ
अब फेरि भोट दिनु पऱ्यो आमा मलाई।
ल ल
कुरो बिग्रो पुस गर भयो।
भयो।
ए आमा नमस्कार।
नमस्कार।
ल म त भोट माग्दै आएको आमा।
मैले चिनिनँ।
म मृगौला फेल आमा, म मृगौला फेल।
ए मृगौला फेरि अझ पनि चिनिएन।
मैले वृद्ध भत्ता दिन्छु नि आमा, वृद्ध भत्ता दिन्छु नि। त्यही नेता हो क्या म, त्यही नेता हो। चिन्नुभयो?
चिने।
ल अहिले पनि तपाईँ जस्तो थाहै भोट चाहिँ अहिले पनि ड्याङ्ग मृगौला फेललाई चाहिँ भोट ड्याम ड्याम दिएर जिताउनु पऱ्यो है आमा।
ल ल ल ल।
ल ल होइन क्या।
भोलि भाइलाई
ल म त भोट माग्दै आएको, यी भोटै टेकेर म भोट मागेँ आमा।
अलि नजिक जानु त।
मैले चिनिनँ।
म चाहिँ मृगौला फेल आमा, मृगौला फेल। चिन्नुभयो मृगौला फेल? ल हेर, मैले वृद्ध भत्ता बाँड्छु नि, वृद्ध भत्ता।
चिनिनँ चिनिनँ।
त्यो वृद्ध भत्ता बाँड्ने चाहिँ नेता हो।
ल कसले दिनु त दिन्थ्यो, कसले दियो कसले दियो?
ए दिन बरु म चाहिँ वृद्ध भत्ता बाँड्ने नेता, मृगौला फेल भनेपछि एमालेको नेता हो।
ए
तपाईँ जस्तो थाहै भोटरले दिनुपर्छ आमा।
ए तिम्रो बाबुको रोक्यो क्या हेर त।
तपाईँ जस्तो थाहै भोटरले दिनु भएन भने मेरो अर्को मृगौला पनि फेल हुन्छ। अर्को मृगौला फेल भयो भने 71जना त मरिहाल्यो गोली ल्याएर, 72जना हुन्छ, अनि अझै जनसङ्ख्या घट्छ। नेपालमा त्यसै जनसङ्ख्या घट्दछ। त्यसकारण तपाईँ जस्तो थाहै भोटरले मलाई दिनु पर्यो।
मरे मर्छ,
तपाईँ के हो भनिदिनु न अनि फेरि।
मरे मर्छ।
ल म ढुक्क भएँ आमा।